येशूलाई विश्वास गरेर पनि किन चस्मा लगाएको? येशूले तेरो आँखालाई निको पारेन पाखण्डी भनेर एकजना साथीले कमेन्ट गर्नुभएको रहेछ। हरेक कुरामा आफ्नो फाइदै मात्र खोज्ने स्वार्थी मानिसहरूले मात्र यस्तो विचार राख्दछन्। आफूलाई केही लाभ हुन्छ भने सही, नत्र अरू सबै गलत। यस्तो विचार राख्ने मान्छेहरू विश्वासयोग्य हुँदैनन्, किनभने आफ्नो फाइदाको निम्ति यिनीहरूले कति बेला आफ्नो कुरा बदल्छन् भन्ने कुरा थाहा नै हुँदैन। हाम्रो शरीरको डिजाइन गर्नुहुने रचनाकार र सिर्जनाहार परमेश्वरलाई हाम्रो शरीर सधैँ गराउन अथवा निको पार्न कुनै पनि ठुलो कुरा होइन, तर उहाँ जे पनि गर्नुहुन्छ विशेष उद्देश्यसहित गर्नुहुन्छ र म त्यो उद्देश्य पुरा गर्ने दौडमा छु। मलाई सिङ्गो जीवन दिनुहुने ईश्वरलाई मेरो आँखाको बारेमा सिकायत गर्नु जरुरी लाग्दैन। मेरो आँखा किन निको भएन भनेर सिकायत गर्नुको सट्टा म आजको उपचार प्रविधि, चिकित्सा शास्त्र र औषधिको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने यी सबै कुरा त उहाँले नै प्रबन्ध गर्नुभएको हो। अबको केही दिनमै मेरो आँखाको सर्जरी हुनेवाला छ अनि त्यसपछि म यो चस्मा बिना नै तपाईँहरू कहाँ उपस्थित हुन सक्नेछु। आज विज्ञानले गरेका सम्पूर्ण उपलब्धिहरू प्रकृतिबाटै उत्खनन गरेर निकालिएका हुन् र त्यो प्रकृति आफै उत्पन्न भएको होइन, त्यसलाई चाहिँ कसैले डिजाइन गरेको हो अनि त्यो डिजाइन गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। प्रकृतिमा अझै कैयौँ कुराहरू छन् जुन चाहिँ पत्ता लगाउन बाँकी नै छ। यो कुरा त महान वैज्ञानिक सर आइज्याक न्युटन पनि स्वीकार गर्नुहुन्छ। यी सबै कुराहरूको उद्गम र रचनाकार त परमेश्वर नै हुनुहुन्छ। हाम्रो विश्वास निस्वार्थ हुनुपर्छ। मैले यो फाइदा पाएँ भने त विश्वास गर्छु, नत्र त विश्वास गर्दिनँ भन्नु चाहिँ साँचो विश्वास होइन। तर हाँस्नु परे तापनि, रुनु परे तापनि, खाँचो परे तापनि, सम्पन्नतामा पनि, दुःखमा र सुखमा, पाए पनि नपाए पनि हरेक समयमा विश्वासयोग्य हुनु चाहिँ साँचो विश्वास हो। मैले आज चस्मा लगाइरहेको छु र उहाँलाई विश्वास गर्छु। मैले चस्मा लगाउनु नपरे तापनि म उहाँलाई विश्वास गर्नेछु र यदि मेरो आँखाको दृष्टि नै गुमे तापनि म उहाँमाथि विश्वास गरि नै रहनेछु। यो चाहिँ साँचो विश्वास हो। हाम्रो विश्वास हाम्रो भौतिक अनि दृश्य अनि लाभ दिने कुराहरूमा होइन, तर हाम्रो विश्वास चाहिँ अनन्त कुराहरूमा हुन्छ जुन चाहिँ हाम्रो मृत्यु पश्चात हुनेछ अनि त्यो चाहिँ अनन्त जीवन हो। तपाईँको शरीर ठिक छ तर तपाईँको आत्मा नै ठिक छैन भने तपाईँ शरीरमा त एक दिन मर्नुहुनेछ, तर आत्मामा चाहिँ के गर्नुहुनेछ? किनभने आत्माको मृत्यु कहिले पनि हुँदैन। कि त त्यसले दण्ड भोग्नुपर्छ कि त त्यसले अनन्त जीवन पाउनुपर्छ। अनि यदि तपाईँ आत्मामा अनन्त जीवन पाउन चाहनुहुन्छ भने आज नै येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस् र केही कुराहरू येशू ख्रीष्टको बारेमा अझै बुझ्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।